रंगाउनेछौँ हाम्रो नेपाललाई। महालक्ष्मी पेन्ट्स, अब रंगिने छ नेपाल। स्वास्थ्य र चम्किलो छालाले मात्र भित्रैबाट कोमल र सुन्दरताको अनुभूति दिन्छ। Joy beautiful by nature. Gorkha eco panel, मेरो घर गोर्खा इको प्यानलको भर। रियल जमघट जहाँ, रियल पार्टी प्याक त्यहाँ। मेरो भान्साको विश्वास, मेरो महारानी, महारानी सुप्रिम र मिठास long grain basmati rice. Maruti cement, किया प्रतिरोधी क्षमता भएको। फाइबर युक्त ज्ञान चक्की आटा, हामीसँग ज्ञान छ, सबैलाई हुने ज्ञान। Current hot chicken 3x spicy noodles, bold and flavorful.
Proud to be associated with Kantipur Samachar.
त्रिवीको जग्गा हिनामिना सम्बन्धी प्रतिवेदन सार्वजनिक गर्न संसदीय समितिको निर्देशन। अख्तियार र सीआईबीलाई जिम्मा दिन छानबिन समितिको सुझाव कार्यान्वयन गर्ने सरकारको प्रतिबद्धता। राजनैतिक भागबण्डाका नियुक्तिले कमजोर बन्दै राज्यका निकाय, विश्वविद्यालय, संवैधानिक आयोगदेखि न्यायालयसम्मै हस्तक्षेप। विज्ञ भन्छन् दलहरुकै लागि प्रत्युत्पादक। सरकारले वैदेशिक रोजगारीलाई सुरक्षित बनाउन नसक्दा श्रमिक ठगिने क्रम बढ्दै 4 महिनामै 3200 भन्दा बढी उजुरी, व्यक्तिगत रूपमा जानेहरू बढी जोखिममा। प्राणघातक क्यान्सरको खोप बनाएको रुसको दावी। नयाँ वर्षको सुरुमै सार्वजनिक गर्ने रुसी स्वास्थ्य मन्त्रालयको तयारी, आफ्ना नागरिकलाई निशुल्क दिने। र जनकपुर बोल्ट्सलाई 8 विकेटले हराउँदै सुदूरपश्चिम रोयल्स एनपीएलको फाइनलमा। चितवन राइनोज बाहिरिँदा कर्णाली एक्सले भोलि दोस्रो क्वालिफायर खेल्ने। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सरकारले अतिक्रमणमा परेको त्रिभुवन विश्वविद्यालयको जग्गा फिर्ता ल्याउने प्रतिबद्धता जनाएको छ। जग्गा छानबिन समितिले हिनामिनामा तत्कालीन पदाधिकारीलाई दोषी ठहर गर्दै तयार पारेको प्रतिवेदन प्रधानमन्त्री तथा संसदीय समितिको तहमा पुगेपछि सरकारले अतिक्रमणमा परेको थप जग्गा खोज्ने र प्रतिवेदन कार्यान्वयन गर्ने बताएको हो। संसदीय समितिले प्रतिवेदन सार्वजनिक गर्न निर्देशन र छानबिन समितिले अख्तियार र नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोलाई जिम्मा लगाउने सुझाव दिएसँगै त्रिवीको जग्गा हिनामिनाका दोषी ढिलो चाँडो कारबाहीको दायरामा आउने देखिएको छ।
त्रिभुवन विश्वविद्यालयको जग्गा तथा सम्पत्ति छानबिन समितिले 6 महिना लगाएर तयार पारेको र प्रधानमन्त्री केपी शर्मा ओलीलाई बुझाएको प्रतिवेदन कार्यान्वयन गर्ने प्रतिबद्धता शिक्षा मन्त्रालयले गरेको छ। प्रतिवेदनमा त्रिवीको जग्गा हिनामिनामा तत्कालीन पदाधिकारीलाई नै दोषी ठहर गरिएको छ। त्यसो त छानबिन समितिले समय नपुगेको र अध्ययनमा खोजे जस्तो सहयोग नपाएको भन्दै शक्तिशाली जाँचबुझ आयोग नै बनाएर थप जग्गा खोज्न सुझाव दिएको छ। मंगलबार प्रतिवेदन बुझ्दै दोषीलाई नछाड्ने बताउनुभएका प्रधानमन्त्री तथा त्रिभुवन विश्वविद्यालयका कुलपति ओलीले थप अध्ययन गर्न सकिने पनि संकेत गर्नुभएको छ। संसदीय समितिले गरेको छलफलमा शिक्षा मन्त्री तथा सहकुलपति विद्या भट्टराईले समेत प्रतिवेदन कार्यान्वयन गर्न सरकार तयार रहेको बताउनुभयो।
अहिले आएका जति पनि सुझाव छन् यसलाई कार्यान्वयन गरेर जाने, त्रिभुवन विश्वविद्यालय आफैले कार्यान्वयन गर्ने कुरा, मन्त्रालयले गर्नुपर्ने सहजीकरण र कार्यान्वयनको कुरा र प्रधानमन्त्रीको तहबाट गर्नुपर्ने कार्यान्वयनका काममा हामी सबै मिलेर काम गरौँ भन्ने उहाँको प्रतिबद्धता हो। र दोस्रो कुरा, अपर्याप्त भएका र अझै पुष्टि गर्न बाँकी कुराहरूलाई पुष्ट्याइ गर्ने गरी थप आवश्यक पर्छ भने हामी फेरि अध्ययन गरेर अगाडि बढौँ भन्ने हो।
त्रिभुवन विश्वविद्यालयको 1000 रोपनी भन्दा धेरै जग्गा हिनामिना भएको र अर्को 1000 रोपनी खुम्चिएको सार्वजनिक भएपछि बुधबार बसेको संसदको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले प्रतिवेदन सार्वजनिक गर्न सरकारलाई निर्देशन दिएको छ।
त्यसकारणले त्रिभुवन विश्वविद्यालयको त्यो प्रतिवेदन सार्वजनिक हुन्छ। त्यो प्रतिवेदन सार्वजनिक पूर्व हामीले निर्देशित गरेको हुनाले, समितिबाट निर्णय भइगएको हुनाले त्योभन्दा पूर्व समितिले जानकारी पाउनुपर्छ। त्यसपछि सार्वजनिक के अपुग छ भने पनि समितिले के कुराको अपुग छ हामीले अध्ययन गर्छौँ र त्यसपछि सार्वजनिक गर्न मन्त्रालय अगाडि बढोस्।
त्रिवीको जग्गा हिनामिनाका विषयमा अध्ययन गर्न सरकारले गत जेठ 17 गते पूर्व सचिव शारदा प्रसाद त्रितालको संयोजकत्वमा 5 सदस्यीय समिति गठन गरेको थियो। समितिले त्रिवी परिसरमा मात्रै 5050 रोपनी जग्गा रहेको तथ्य पत्ता लगायो, जसमा 1000 रोपनी जग्गा अपचलन भएको निष्कर्ष निकालेको छ। त्यति मात्र नभएर 2013 साल 2032 सालमा अधिग्रहण गरेको जग्गामा 1000 रोपनी खुम्चिएको तथ्य खुलाइएको छ।
13 सालको बजेट अनुसारको साँच्चै हो भनेदेखि चाहिँ किर्तिपुर परिसरभित्रै हाम्रो अनुमान चाहिँ 1000 रोपनी जति मिसिङ भएको छ भनौँ न, अझै पनि त्यति खोज्नुपर्ने देखिन्छ।
1000 भने त किर्तिपुरकै एरियाभित्रमै 1000।
13 सालको जुन राजपत्र छ अधिग्रहण गरेको, त्यो अनुसारको हेर्ने हो भने अनुमानित चाहिँ 1000 रोपनी जति हुनसक्छ।
प्रतिवेदनले त्रिवीको किर्तिपुर, नैकाप, ढुङ्गे अड्डा, पाटन लगायत काठमाडौँ उपत्यकाका 21वटा क्याम्पसमा जग्गाको अवस्था, दुरुपयोग र उपयोगका लागि समाधानका उपाय समेत सुझाएको छ। समितिले जग्गाको दुरुपयोगको छानबिनका लागि अख्तियार अनुसन्धान आयोग र नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोमा पठाउनु पर्ने सुझाव दिएको छ।
जग्गा जमिनको सन्दर्भमा कसैले स्वीकृति नलिकन गरेका, काहीँ चाहिँ स्वीकृति लिएर पनि समय अनुसारको सम्झौता अनुसारको नगरेका कुराहरू थप अध्ययन गर्नुपर्ने, त्यसका विषयका कुराहरू त सीबीआईले गर्नुपर्ने हुन्छ। अघि सरले भने जस्तै अख्तियार आयोगलाई, अख्तियार दुरुपयोग अनुसन्धान आयोग र सीबीआईलाई।
त्रिवीको देशभर रहेको जग्गा संरक्षण गर्नुपर्ने र हजारौं रोपनी जग्गा अपचलन भएका कारण अब सरकारले अधिकार सम्पन्न शक्तिशाली जाँचबुझ आयोग नै बनाएर छानबिन गर्नुपर्ने सुझाव समितिको छ।
हामीलाई चाहिँ डकुमेन्ट्सहरू उपलब्ध गराउनु पर्ने, आउनुपर्ने कुराहरू इभन मन्त्रालय, नेपाल सरकारको निकाय, त्रिभुवन विश्वविद्यालय र बाहिरबाट सूचनाहरू, इभन गोर्खापत्रमा समेत सूचनाहरू प्रकाशन गरेर कसैलाई उजुरी दिनुहोस्, गुनासो केही छ भने दिनुहोस् भन्दा एउटा पनि हामीलाई प्राप्त हुन सकेन। र सूचना प्राप्त नभएको कारणले कम प्राप्त भएकोले पनि अब यसमा चाहिँ धेरै अनुसन्धान, धेरै कारवाही गर्न हामीले सकिएन। र यो चाहिँ खोजबिन समिति मात्रै भएको हुनाले जाँचबुझ आयोग ऐन अनुसारको भएको भए अथवा अरू त्यसलाई चाहिँ बडो इन्फोर्समेन्टमा जान सकिन्थ्यो होइन, अरू कसैलाई चाहिँ बोलाउने बुझ्ने पनि हुनसक्थ्यो, समय धेरै भएको भए अझ धेरै पनि अझ राम्रो हुन सक्थ्यो भन्ने चाहिँ हामीले त्यो सुझावहरूमा पनि त्यो कुराहरू राखेका छौँ।
त्रिवीको जग्गामा प्रहरी चौकी, निजी स्कुल, पेट्रोल पम्पदेखि धार्मिक संस्थासम्मले रजाई गरिरहेका छन्, जुन त्रिवीका तत्कालीन पदाधिकारी, प्राध्यापक सङ्घ र कर्मचारी सङ्घको मिलोमतोमा बाँडिएको समितिको ठहर छ। त्रिवीको जग्गा शैक्षिक प्रयोजन बाहेक अन्य कुरामा उपयोग गर्न मिल्दैन, तर यो जग्गा यसरी दुरुपयोग गरियो कि जग्गाको अवस्था अहिले कस्तो छ भन्नेसम्म विश्वविद्यालयका पदाधिकारीलाई थाहै छैन। छानबिन समितिले जग्गा बाँड्न सहयोग गर्ने पदाधिकारीलाई कारबाहीको सिफारिस गरेको छ। अब दोषीलाई कसरी कारबाही हुन्छ र हडपिएको त्रिवीको जग्गा कहिले फिर्ता हुन्छ प्रतीक्षाको विषय बनेको छ।
राजनीतिक भागबण्डाले अस्तव्यस्त र भद्रगोल नभएको कुनै क्षेत्र नै बाँकी छैन। चाहे त्यो त्रिभुवन विश्वविद्यालय होस्, चाहे सार्वजनिक संस्थान होस्, संवैधानिक आयोग होस्, चाहे सर्वोच्च न्यायालय किन नहोस्, राजनीतिक भागबण्डाले गिजोलिएको छ। राजनीतिक भागबण्डाका आधारमा गरिने नियुक्तिले राज्यका निकायहरू कमजोर बनिरहेका छन्, तर राजनीतिक दलहरू यसप्रति भने सचेत छैनन्। प्रधानमन्त्रीले विश्वविद्यालयका पदाधिकारीमा नियुक्तिको विषय होस् वा अन्य निकायमा हुने पदस्थापन र नियुक्ति होस्, मेरिटोक्रेसीको विषयलाई ध्यानमा राख्ने बताउँदै आउनु भएको छ। हालै एक बैठकमा त उहाँले मेरिटोक्रेसीको नाटक होइन, सही अर्थमा मेरिटोक्रेसी अर्थात् विज्ञता र योग्यताकै आधारमा जिम्मेवारी दिने प्रतिबद्धता जनाउनु भयो। सरकार प्रमुखहरूका यस्ता प्रतिबद्धता नयाँ भने होइनन्, तर राजनीतिक आस्थाका आधारमा हुने नियुक्ति र हस्तक्षेपकै कारण राज्यका हरेक निकाय कमजोर बनेका छन्। विश्वविद्यालय, संवैधानिक आयोगदेखि न्यायालयसम्मै राजनीतिक हस्तक्षेपले गिजोलिएका छन्।
संक्रमणकालीन न्यायसँग सम्बन्धित दुई आयोगका पदाधिकारी सिफारिस गर्न गठन भएको आयोगले 2 महिनासम्म काम गर्दा पनि असफल भयो। सम्पूर्ण प्रक्रिया पुर्याएर पनि सिफारिस गर्ने दिनमा समितिभित्रै सहमति हुन नसकेपछि त्यही जानकारी सरकारलाई गराइएको छ। कारण जे भनिए पनि प्रमुख दलहरूकै बीचमा पात्रमा सहमति नहुने अवस्था आएपछि समितिको सिफारिसको प्रयास असफल बनेको हो। 2 दिन अगाडि मात्रै त्रिभुवन विश्वविद्यालयमा फेरि पनि दलीय भागबण्डाकै आधारमा नियुक्ति गरियो। विश्वविद्यालयका कुलपति समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वविद्यालयमा मेरिटोक्रेसीका आधारमा नियुक्ति गर्ने मात्र बताउनु भएन, आफ्नो कुनै हस्तक्षेप नहुने पनि बताउनुभयो। तर अहिले विश्वविद्यालयमा 8 दिन र 2 अनुसन्धान निर्देशक नियुक्ति गर्दा त्यही प्रतिबद्धतालाई पनि लत्याउने काम भयो। मेरिटकै आधारमा नियुक्ति गर्न उपकुलपतिले लिएको अडानमा प्रधानमन्त्री अर्थात् कुलपतिकै हस्तक्षेप देखिन्छ, जसले सिफारिस भएर आएकै भित्रबाट भए पनि भागबण्डाका आधारमा नियुक्ति गरियो।
भागबण्डा नमिलेकै कारण त्रिवीका 20 आङ्गिक क्याम्पसमा प्रमुख नियुक्ति हुन सकेका छैनन्।
विश्वविद्यालय त स्वतन्त्र रूपले छाड्नुपर्छ हामीले। यदि विश्वविद्यालयलाई हामीले चाहिँ पार्टीको होइन त्यहाँ हस्तक्षेप हुनु गएर चाहिँ गिराउँदै गएछ भने भोलि हामीलाई चाहिँ अन्तर्राष्ट्रिय मुद्दामा मामलामा केही सरसल्लाह लिनु परेछ भने कहाँ जाने हामी? तपाईँको छिमेकी राष्ट्र जाने कि कहाँ जाने हामी? है, त्यसैले त्यो कुरा सम्झिनुपर्छ क्या उहाँहरूले नि। आफ्नो सानो स्वार्थको लागि चाहिँ संस्थाहरूलाई बिगार्नु भएन।
त्रिवीमा मात्र होइन, हरेक संस्थान संवैधानिक आयोगदेखि न्यायालयसम्मै हुने नियुक्तिमा राजनीतिक हस्तक्षेप र भागबण्डा हुने गरेको छ। एमाले र माओवादी बीच भागबण्डा नमिल्दा धितोपत्र बोर्डको अध्यक्ष नियुक्ति गर्न एक वर्षभन्दा बढी समय लाग्यो। उता अदालतहरूमा न्यायाधीश नियुक्ति गर्ने विषयमा दलहरूले सधैँ भागबण्डा गर्ने गरेका छन्। इतिहासमा यतिसम्मका गतिविधि देखिए कि न्यायाधीशको शपथ लिएर दलको कार्यालयमा लाइन लागेर समेत नेताको शुभकामना लिएका थिए। सर्वोच्च अदालतमा त को निकट व्यक्ति कहिलेसम्म प्रधान न्यायाधीश हुन्छ भन्ने गरी भागबण्डा गरिएको छ। उता संवैधानिक आयोगहरूको स्थिति त झन डरलाग्दो छ। भागबण्डाका आधारमा कानुन समेत कुल्चिएर संवैधानिक आयोगमा 52 जना पदाधिकारी नियुक्ति गरिएको भन्दै परेको मुद्दा अहिले सर्वोच्च अदालतमा विचाराधीन छ। राजनैतिक दलहरूले भाग लगाएर नै आयुक्त नियुक्ति गर्ने परिपाटीले नियुक्तिकर्ताप्रति वफादार हुने स्थिति छ, जसले ठूला भ्रष्टाचारका घटना ओझेलमा पर्ने मात्र होइन, राजनीतिक नेतृत्वलाई उन्मुक्ति दिने गरी काम हुने गरेको छ।
राज्यका अङ्गहरूलाई चाहिँ आफूले क्याप्चर गर्ने भन्छ नि, आफ्नो नियन्त्रणमा राख्ने, तिनीहरूलाई चाहिँ आफू खुसी सञ्चालन गर्ने खालको जुन प्रवृत्ति हाबी भयो, यसले गर्दाखेरि हाम्रो अहिलेको राज्य व्यवस्था सञ्चालन असाध्यै नै कमजोर भएर गयो। सबैभन्दा दुःखको पाटो भनेको चाहिँ अदालत कमजोर भयो, संवैधानिक निकायहरू सबै कमजोर भए, सरकारी संयन्त्रहरू कमजोर भए।
उता प्रहरी प्रशासनले गरेका अनुसन्धानमा समेत हस्तक्षेप भएको भन्दै प्रश्न उठ्ने गरेका छन्। सरकारमा रहनेहरूले गर्ने हस्तक्षेपकै कारण त्यो अवस्था बनेको हो। जुनसुकै दलको नेतृत्वमा सरकार बने पनि जनताले चाहे जस्तो काम हुन नसक्ने र सेवा प्रवाह पनि सुस्त हुनुको मूल कारण राजनीतिक हस्तक्षेप नै भएको धेरैको बुझाइ छ।
यो चाहिँ जब सिस्टम बनाइसकेपछि अनि त्यो सिस्टम भित्र त मन्त्री प्रधानमन्त्री सबै जानुपर्ने हुन्छ, अनि उनीहरूले चाहिँ आफ्नो मन लाग्दै गर्ने जुन चाहिँ एउटा चाहिँ तानाशाही सोचलाई कार्यान्वयन गर्न पाउँदैनन्। त्यसपछि उनीहरूले चाहिँ सिस्टम बसाल्न चाहँदैन।
त्यसो त सरकारी निकायहरूमा राजनीतिक हस्तक्षेप हुनु हुँदैन भनेर कुरा नउठ्ने पनि होइन, तर नेतृत्वले त्यसलाई सुनेको देखिँदैन। आफूहरूले जे गर्दा पनि हुन्छ भन्ने मनसाय नेतृत्वमा देखिन्छ। यो प्रवृत्तिलाई नसच्याउँदा कालान्तरमा उनीहरूलाई नै धक्का पुग्न सक्छ।
अहिलेको राजनीतिक संरचनाहरूलाई बिगार्ने, भत्काउने गर्ने होइन कि अबको आन्दोलन चाहिँ केमा केन्द्रित हुन जरुरी भयो भनेदेखि दलीयकरणको अन्त्य गर्ने, राज्यका सबै संरचनाहरूलाई चाहिँ दलीय भागबण्डाबाट मुक्त गर्ने।
सुशासनको कुरा गरेर नथाक्ने राजनीतिक दलका नेताहरू आफूले गरेका गतिविधिप्रति कसैले प्रश्न उठाए सच्चिनु त कता हो कता उल्टै प्रतिवादमा उत्रिन्छन्। संस्कृतिकै रूपमा विकास भइरहेको भ्रष्टाचार न्यूनीकरण गरी सरकारी निकायको सेवा चुस्त र न्यायिक निकायमाथिको विश्वसनीयता बढाउन पनि राजनीतिक हस्तक्षेप अन्त्य अनिवार्य छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ दशरथ राई र दीपक आचार्य, काठमाडौँ।
नेपालबाट दैनिक 2000 को हाराहारीमा युवाहरू वैदेशिक रोजगारीमा जाने गरेका छन्। धेरैजसो स्वदेशमा अवसर नपाउँदा विदेशिन बाध्य भएका हुन्। तर यसरी जाने र जान खोज्नेहरूमध्ये कैयौँ त ठगीमा पर्ने गरेका छन्। विदेश पठाइदिन्छु भनेर अलपत्र पार्ने समस्या एकातिर छ भने बल्ल तल्ल गएकाहरू पनि भने अनुसारको सेवा सुविधा नपाएर पीडित बन्ने गरेका छन्। वैदेशिक रोजगारीका क्रममा हुने ठगी अझैसम्म नियन्त्रण हुन सकेको छैन।
सल्यानका राजेन्द्र बहादुर बस्नेत गत वैशाखमा वैदेशिक रोजगार कम्पनी मार्फत नै मलेसिया जानुभयो। तर कम्पनीले भनेअनुसारको काम त्यहाँ पुगेपछि उहाँले पाउनु भएन। नेपालमा जति भनिएको थियो त्यो अनुसारको पारिश्रमिक पनि उहाँले पाउनु भएन। त्यही क्रममा उहाँ बिरामी हुनुभयो। आफूले गरेको सम्झौता अनुसारको काम र पारिश्रमिक दिन उहाँले रोजगारदाता कम्पनी र वैदेशिक रोजगार कम्पनीका एजेन्टसँग पटक पटक माग गर्नुभयो।
तर कुनै सुनवाई नभएपछि आफ्नै खर्चमा टिकट काटेर स्वदेश फर्कनुभयो।
ब्याङ्किङ लोन छ मेरो पनि होइन, घरमा समस्या छ। अनि फेरि म त्यहाँ गएर मलाई त्यस्तै तनाव भयो होइन। तनाव भइसकेपछि भनेको जस्तो सेलेरी पाइनँ, अनि ड्युटी त्यति लङ टाइम ड्युटी गराइदिने, अनि सुत्न पनि राम्रोसित नपाउने भएर म अलि बिमारी पनि भएँ वहाँ होइन। अनि डाक्टरमा गएर चेक गराउँदाखेरि मलाई डिप्रेसनमा गएछ अनि केयर गर आफूलाई, अनि घर जा भनेर गऱ्यो। अनि त्यति भन्दा पनि मैले धेरै कोसिस गरेँ भने मैले होइन, भनिसकेपछि मलाई नेपाल झिकाइदिए भन्दाखेरि मलाई चाहिँ कसैले सुनायो भएन। त्यही भएर मैले आफूबाट चाहिँ आफै टिकट काटेर म निस्केको नेपाल।
सप्तरीका विश्वेश्वर शाहका छोरा वैदेशिक रोजगारीका क्रममा अहिले दुबईमा हुनुहुन्छ। तर दुबई पठाउने कम्पनीले भनेअनुसारको काम र पारिश्रमिक उहाँले पाउनु भएको छैन। छोरा ठगिएको थाहा पाएपछि अहिले विश्वेश्वर न्याय खोज्दै वैदेशिक रोजगार विभागमा धाइरहनु भएको छ।
छोराले त यहाँबाट जुन ड्युटी भनेर लगेको थियो त्यहाँ 12 घन्टा ड्युटी गराइरहेछ। छुट्टी पनि 30को 30 ड्युटी एक दिन पनि दिँदैन। यताउति घरबाट पैसा यहाँबाट हामी लगभग 40,000 पठाइसकेको छु छोरालाई खाना।
वैदेशिक रोजगार विभागमा ठगी सम्बन्धी उजुरीका चाङ नै छन्। चालु आर्थिक वर्षको 4 महिनाभित्रै 3290वटा उजुरी विभागमा परेका छन्। त्यसमध्ये 1361वटा फर्च्युट भएका छन्। विभागले 15 करोड रुपियाँ क्षतिपूर्ति दिलाएको छ। विभागले गत वर्ष मात्र 7,41,000को श्रम स्वीकृति दिएको जनाएको छ। त्यसरी श्रम स्वीकृति लिएका मध्ये 2%ले भनेअनुसारको रोजगारी नदिएको लगायतका गुनासोसहित उजुरी गर्ने गरेका छन्। त्यसरी उजुरी गर्ने मध्ये सबैभन्दा धेरै खाडी मुलुक जानेहरू नै छन्। त्यसो त व्यक्तिगत रूपमा जानेहरू पनि ठगीमा पर्ने गरेका छन्। बिचौलियालाई ठूलो रकम बुझाएर युरोप, अमेरिका लगायतका देशमा पुग्नेहरू ठगीमा पर्ने गरेका हुन्। तर संस्थागत रूपमा जानेहरूलाई न्याय दिन सजिलो हुने भए पनि व्यक्तिगत रूपमा जानेहरूलाई कठिन हुने विभागले जनाएको छ।
अहिले चाहिँ ठुलो रेन्ज हेर्दाखेरि चाहिँ क्वान्टिटी दिनमा दर्ता हुने सङ्ख्या कम भए पनि पैसाको हिसाबले, कारोबारको हिसाबले यो व्यक्तिगत खालका चाहिँ ठगीहरू धेरै देखिएका छन् र ती चाहिँ हामीले वैदेशिक रोजगार न्यायाधिकरणमा पेश गरेर अनुमति प्राप्त गरेर पक्राउ पुर्जीहरू जारी गरिन्छ र त्यो हिसाबले गर्दाखेरि चाहिँ यो संस्थागत खालका उजुरी गुनासोहरू चाहिँ हामीले चाहिँ फस्यौट गर्न चाहिँ अलि सजिलो छ, अलि लामो समय नलिकन 1-2 महिना 2-3 महिना फस्यौट हुन्छ। यी व्यक्तिगत खालका ठगीहरू जुन न्यायाधिकरणमा चाहिँ हामी मुद्दाको रूपमा दर्ता गर्नुपर्छ, यसको चाहिँ ट्रेन्ड चाहिँ अलिक कम छ। किनभने जस्तो हामीले चाहिँ मुद्दा दर्ता गरिसकेपछि त त्यो यहाँको फस्यौटै मानिन्छ, तर मुद्दा दर्ता गर्न पनि जस्तो चाहिँ यहाँबाट चाहिँ अनुमति लिन पर्यो, अदालतको पेश गर्न पर्यो पक्राउ पुर्जी जारी गर्नलाई। अनि पक्राउ पुर्जी जारी गरिसकेपछि पनि लामो समयसम्म त्यो मान्छे चाहिँ नपक्डिने, मान्छे नपक्डिएपछि मुद्दा अगाडि बढ्दैन, त्यस कारण त्यस्ता खालका पेन्डिङहरू रहेका छन्।
वैदेशिक रोजगारी नेपालको स्वेच्छाभन्दा पनि बाध्यता हो। ऋणधन गरेर विदेश जान खोज्ने र गएकाहरू नै पटक पटक ठगीमा पर्दा पनि सरकारले वैदेशिक रोजगारीलाई सुरक्षित र मर्यादित बनाउन सकेको छैन। विदेशमा श्रम गरेर पठाएको रेमिटेन्सले देशको अर्थतन्त्र धानिँदै आएको अवस्थामा वैदेशिक रोजगारीलाई व्यवस्थित बनाउन ढिलाइ गर्न हुँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ कृपाल गौतम, काठमाडौँ।
गत आर्थिक वर्षमा श्रम स्वीकृति लिएर देशभरबाट 7,41,297 वैदेशिक रोजगारीमा गए। विदेश जाने सबैको एउटै सपना हुन्छ, आफ्नो र परिवारको रहर पूरा गर्ने अनि घरमा सुख र समृद्धि भित्र्याउने। यस्तै सपना बोकी विदेश उडेका युवा मध्ये दैनिक औसत 4 जनाको मृत शरीर काठको बाकसमा स्वदेश फर्किन्छ।
पाल्पाको तानसेन नगरपालिका 1 बराङदीकी निर्मला घरती मगरका श्रीमान नरबहादुरको गत वैशाखमा मलेसियामा मृत्यु भयो। वैशाख 4 गते भएको मृत्युको जानकारी परिवारले 3 दिनपछि मात्रै पायो। मृत्युको कारण थाहा पाउन निकै समय लाग्यो। डिप्रेसनको औषधि खाने गरेका नरबहादुरले कोठामै झुन्डिएर आत्महत्या गरेको खबर पाएका परिवार अहिले पनि यो कुरा सम्झिँदा भावविह्वल हुन्छन्। निर्मलाले बीमा लगायत केही पनि सुविधा पाउनु भएको छैन।
सुरुमा 2 वर्ष बस्नुभयो, अनि आएर अनि बिहास्याह गरेर अनि कतारतिर जानुभयो, अनि आएर फेरि मलेसिया जानुभएको।
दाङको घोराही उपमहानगरपालिका 9 तेघराकी स्यानी चौधरीका श्रीमान शरदलाल वैदेशिक रोजगारीका सिलसिलामा 9 वर्षसम्म विभिन्न मुलुक बस्नुभयो। पछिल्लो 4 वर्षदेखि दुबईमा रहेका शरदलालको गत साउन 1 गते मृत्यु भयो। दिनहुँ घरमा कुराकानी भइरहने शरदलालले साउन 1 गते दिउँसो आफू अलिक बिरामी भएको बताएको र सोही दिन राति मृत्यु भएको परिवारको भनाइ छ। श्रीमान गुमाउँदाको पीडासँगै अब स्यानीलाई दुई छोराको लालन पालनको चिन्ताले विक्षिप्त बनाउँछ।
अक्षरा हेराइदिनु जानु जा भन्नुभयो र गएँ।
अनि पछि सन्चो लाग्यो कि नै भनेर लागेको छैन, अर्को गुरुवासँग छिटा हेराइदिन जा भन्नुभयो। अनि गएँ, फेरि गुरुवाले लागेको छ भनेर भन्नुभयो र 9-10 बजे फोन गरेँ भन्नुभयो। अनि गरेँ, अनि सन्चो अलि लाग्यो भन्नुभयो। अनि पछि 11-12 बजे बिति जानुभयो।
स्यानीकै छिमेकी 40 वर्षकी झ्याउली थरुनीका श्रीमान कालुरामको पनि वैदेशिक रोजगारीमा मलेसिया गएको 7 महिनामै मृत्यु भयो। 7 वर्ष साउदी बसेका कालुराम कमाई राम्रो नभएपछि फर्केर 2079 भदौमा मलेसिया जानुभएको थियो। काममै रहेका बेला हृदयघात भएर 2080 वैशाख 14 गते उहाँको मृत्यु भएको जानकारी पाएको परिवार बताउँछ।
7 महिना भयो गएको, त्यहाँबाट त्यही फेरि 7 दिनका 11 दिनका आयो यहाँ लास त।
भातसात खाएर रेस्ट टाइम गर्ने बेला हार्ट एट्याक भयो भन्नुहुन्छ क्या र व्यवहार आफ्नो शिरमा पर्यो, अब के गर्ने। अब दुईवटा छोरा छन्, एउटा बाह्र कटाएर अब के पर्छु भनेर घोराइ पस्या छ के र कान्छो छोरो 8मा पढिरहेछ।
2076 यता दाङमा वैदेशिक रोजगारीमा गएका 165 जनाको विदेशमै मृत्यु भएको छ। रेमिट्यान्स आप्रवाहमा निरन्तर वृद्धि भइरहेको आँकडा देखाएर अर्थतन्त्रको बाह्य सूचक सबल बन्दै गएकोमा खुसी मनाउने सरकारले आफ्ना नागरिकले विदेशमा अकालमै ज्यान गुमाइरहेको तथ्याङ्कलाई भने बिर्सेको छ। कान्तिपुर समाचारका लागि पाल्पाबाट माधव अर्यालका साथमा अमर क्षितिज भण्डारी, दाङ।
अन्तर्राष्ट्रिय आप्रवासन संगठनको तथ्याङ्क अनुसार विश्वभर अहिले 28 करोडभन्दा बढी मानिस आप्रवासी छन्। गरिबी, युद्ध, प्राकृतिक विपत्ति तथा सुखद भविष्यको खोजी लगायतका कारण आप्रवासीको संख्या विश्वभर नै बढ्दो छ। तर आप्रवासीको सुरक्षा तथा उनीहरूका हक अधिकारको सुनिश्चितता यतिखेर विश्वका लागि चुनौती बनिरहेको छ। पछिल्लो समय नवनिर्वाचित अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले गैर कानुनी आप्रवासीलाई सामूहिक देश निकाला गर्ने घोषणा गरेपछि आप्रवासन मुद्दामा तरङ्ग नै सिर्जना गरेको छ।
विश्वभर क्षेत्रीय तथा आन्तरिक रूपमा भइरहेका युद्ध एवं द्वन्द्व, गरिबी, प्राकृतिक विपत्ति तथा सुखद भविष्यको खोजी लगायतका कारण आप्रवासीको संख्या विश्वभर वर्षेनी बढिरहेको छ। अन्तर्राष्ट्रिय आप्रवासन संगठन IOM को सन् 2024 को तथ्याङ्क अनुसार विश्वभर 28 करोड 1 लाख आप्रवासी छन्, जसमध्ये आप्रवासी श्रमिकको संख्या 16.9 करोड रहेको बताइएको छ। तर आप्रवासनका क्रममा आप्रवासीहरूले विभिन्न चुनौतीका साथसाथै ज्यानको जोखिम समेत मोलिरहेका हुन्छन्। IOM का अनुसार सन् 2023 मा अर्को मुलुकमा जाने क्रममा करिब 8500 मानिसको मृत्यु भएको छ। राष्ट्रसंघले विभिन्न मापदण्ड तोके पनि आप्रवासीको सुरक्षा विश्वका लागि चुनौती बनेको छ। यसैलाई मध्यनजर गर्दै IOM ले 10 करोड आप्रवासीका लागि आवश्यक आर्थिक र मानवीय सहयोगका लागि 170 मुलुकमा आफ्नो कार्यक्रम सञ्चालन गर्ने योजना बनाएको छ, जसमा आप्रवासीको जीवन सुरक्षित राख्ने, आप्रवासनको कारण देखिएका समस्याको समाधान र उनीहरूको हक अधिकार समेत सुनिश्चित गर्न लक्ष्य लिइएको छ। तर नयाँ वर्ष 2025 मा आप्रवासीका लागि नयाँ तरङ्ग आउने समेत देखिएको छ। अमेरिकी नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पले आफूले कार्यभार सम्हाले लगत्तै ठूलो संख्यामा गैरकानूनी रूपमा बसोबास गरिरहेका आप्रवासीलाई सामूहिक फिर्ता गर्ने बताइसक्नु भएको छ। अमेरिकी सरकारी निकायको तथ्याङ्क अनुसार हाल अमेरिकामा विभिन्न मुलुकका 1 करोड 10 लाख मानिस बसोबास गर्दै आएका छन्। यस्तै अमेरिकी भूमिमा अवैध आप्रवासीबाट जन्मेको शिशुलाई दिँदै आएको जन्मसिद्ध नागरिकतालाई समेत खारेज गर्ने योजना ट्रम्पले बताउनु भएको छ। अमेरिकी सरकारी निकायको कारवाही, पक्राउ तथा ज्यानको जोखिमका बावजुद दक्षिण एसिया, दक्षिण अमेरिका र अफ्रिकी मुलुकबाट अवैध तरिकाले अमेरिका प्रवेश गर्ने क्रम वर्षेनी बढ्दो छ। तर ट्रम्पको नीतिले विश्वव्यापी असर पर्ने देखिएको छ। अमेरिकाको आप्रवासी संघ राज्य र स्थानीय सरकारहरू गरी करिब 525 बिलियन डलर कर तिर्ने गरेका छन्। तर आप्रवासीलाई निकाला गर्दा अमेरिकी अर्थतन्त्रमा पर्ने प्रभावतर्फ भने बहस भएको छैन। यस्तै विभिन्न मुलुक हुँदै युरोप प्रवेश गर्नेको संख्या पनि अत्याधिक छ। यस विषयमा युरोपेली मुलुकले पनि कडा नीति अपनाउन थालेका छन्। कान्तिपुर समाचारका लागि अन्तर्राष्ट्रिय ब्युरोको रिपोर्ट।
अब जनताको आवाज हामीले आज सातै प्रदेशमा सोधेका छौँ। वैदेशिक रोजगारीमा जानु अघि के के कुरामा ध्यान दिनुपर्छ?
वैदेशिक यात्रामा गइरहेको व्यक्तिले त्यो आफूले गएको कम्पनी कस्तो खालको छ अनि के अरे त्यो सरकारी मान्यता प्राप्त छ कि छैन भनेर त्यसको कुरामा राम्रोसँग जानकारी हुनुपर्छ।
सिप चाहिँ हामीले सिक्नुपर्छ।
कुन काम हो, के हो, कसो सबै बुझेर राम्रोसँग, किनकि यहाँबाट लिएर जान्छ एउटा काम भन्छ, एउटा काममा लगाइन्छ धेरै, त्यसै कारणले गर्दाखेरि जनताले धेरै दुःख पाएको छन्।
कस्तो ठाउँ छ, राम्रो मेन पावर हुनु पर्यो, राम्रो तलब हुनु पर्यो।
वैध रूपले त्यहाँ रोजगारमा रहन सक्छु कि सक्दैन त्यो सम्बन्धी चाहिने जति पनि डकुमेन्टहरू छन् ती डकुमेन्टहरू जम्मै आफूसँग साथमा लिएर
त्यो देशको भाषा आउँछ कि आउँदैन त्यो कुरामा ध्यान दिएर मात्र सबै कुरा बुझेर मात्र वैदेशिक यात्रामा वैदेशिक रोजगारमा जानु होला भन्न चाहन्छु।
कुन देश जाने, कसरी जाने, कसको सहायता जाने, आफू को हुँ भन्ने विषयवस्तुमा नितान्त रूपमा जानकारी हुनुपर्छ।
आफूले सबै सिपहरू सिकेर गयो भने हामीलाई सजिलो हुन्छ।
कुन देशमा जाने हो त्यो देशको भाषा सिक्नु पर्यो।
रोजगारीमा जाँदाखेरि त्यहाँको हामीले चाहिँ सुरक्षित कति रहन्छौँ हामी, त्यो पहिले चाहिँ त्यसको कानुनी व्यवस्था के छ भनेर बुझ्ने,
त्यो देशको भाषा, रहनसहनका विषयमा र काम आफू कुन काममा जाँदैछु भन्ने कुरो चाहिँ अग्रिम रूपमा आफूलाई जानकारी हुनुपर्छ।
के कामका जाँदैछु, को मार्फत जाँदैछु भन्ने कुरालाई जाने व्यक्ति अत्यन्तै सचेत हुनुपर्दछ।
2076 सालमा राष्ट्रिय सभामा दर्ता भएको अख्तियार दुरुपयोग अनुसन्धान आयोग र भ्रष्टाचार निवारण ऐन संशोधन विधेयकमा 5 वर्षपछि बल्ल सहमति जुटेको छ। राज्य व्यवस्था तथा सुशासन समिति अन्तर्गतको उपसमितिले दुवै विधेयकमा सहमति गरेको छ। उपसमितिले भ्रष्टाचार मुद्दामा सबै प्रकारका हदम्याद हटाउनेदेखि राष्ट्र सेवक कर्मचारीलाई मुद्दा लाग्ने बित्तिकै स्वतः निलम्बित नहुने र पहिलो पटक नीतिगत निर्णयको परिभाषासम्म समेटेर विधेयकमा सहमति जुटाएर समितिलाई प्रतिवेदन बुझाएको छ।
राज्य व्यवस्था तथा सुशासन समिति अन्तर्गतको उपसमितिले अख्तियार दुरुपयोग अनुसन्धान आयोग र भ्रष्टाचार निवारण ऐन संशोधन विधेयकमा सहमति जुटाएको छ। 2079 भदौमै दुई विधेयक छलफलका लागि पठाइएको भए पनि दलहरूबीच सहमति नजुट्दा अलपत्र परेका थिए। तर 16 महिनापछि सदस्य हृदयराम थानी संयोजक रहेको उपसमितिले दुवै विधेयकमा सहमति कायम गरेको हो। यी दुवै विधेयकमा सुरुमा भ्रष्टाचार जन्य कसुरमा हदम्याद राख्ने कि नराख्ने भन्ने विषयमा लामो बहस भयो। चौतर्फी आलोचनापछि सरकार आफैले भ्रष्टाचारमा हदम्याद राख्ने विषय फिर्ता लियो। उपसमितिले पनि भ्रष्टाचार जन्य कसुरमा कुनै हदम्याद नराख्ने गरी प्रतिवेदन तयार गरेको छ। त्यसैगरी दलहरूको दबावका कारण सहमति गर्न अप्ठ्यारो भएको अर्को विषय हो बेनामी उजुरी लिने कि नलिने भन्ने। अख्तियारमा पर्ने 95% उजुरी बेनामी हुने र भ्रष्टाचारका ठूला काण्ड यस्तै उजुरीका आधारमा गरिएको अनुसन्धानबाट अदालतले दोषी ठहर समेत गरेको भन्दै अख्तियारले बेनामी उजुरीको व्यवस्था नहटाउन सुझाव दिएको थियो। अख्तियारको सुझाव अनुसार नै अहिले विधेयकमा सहमति कायम भएको छ। यस्तै विधेयकमा निजी क्षेत्रलाई अख्तियारको क्षेत्राधिकारभित्र नराख्ने गरी सहमति जुटाइएको छ।
ब्याङ्किङहरूमा नेपाल राष्ट्र ब्याङ्क त्यत्रो छ भने त्यो अख्तियार दुरुपयोगले के किन हात हाल्नु पर्यो भन्ने एउटा कुरा थियो त्यसमा। र अर्को छलफलमा चाहिँ के आयो भने अख्तियार दुरुपयोग यसै पनि आफ्ना स्रोत र साधनहरू सीमित भएको हुनाले अहिले नै उहाँहरूको 2000 भन्दा बढी मुद्दाहरू हेर्न बाँकी छ भन्ने आफ्नै काम गर्न सकेछन्, फेरि नयाँ चिजमा हात हाल्दा त्यो झनै त्यसले सेटब्याक दिन्छ। त्यस कारण अहिलेलाई चाहिँ निजी क्षेत्रमा चाहिँ उहाँहरूले हेर्न नपाउने भन्ने प्रावधान भएको।
विधेयकमा पहिलो पटक नीतिगत निर्णयको परिभाषा समेत गरिएको छ। प्रचलित कानुन बमोजिम हुनेमा बाहेक सर्वसाधारणलाई समान रूपमा लागू नहुने र सार्वजनिक रूपमा घोषणा भएको नीतिको प्रतिकूल हुने गरी कुनै खास व्यक्ति वा संस्थालाई मात्र लाभ हुने गरी गरिएको निर्णय, सार्वजनिक खरिद सम्बन्धी प्रचलित कानुन बमोजिम हुनेमा बाहेक सार्वजनिक खरिद सम्बन्धमा गरिएको निर्णय र प्रचलित कानुन बमोजिम अन्य निकाय वा अधिकारीले निर्णय गर्नुपर्ने विषयमा अधिकार क्षेत्र नागी गरिएको निर्णय बाहेकलाई नीतिगत निर्णय भनेर परिभाषित गरिएको छ। अब यी विषयमा पनि नीतिगत भनेर निर्णय भएमा अख्तियारले छानबिन गर्न पाउनेछ। 2072 सालको संविधानमा अनुचित कार्य हटाएपछि 9 वर्षदेखि अनुचित कार्य हेर्ने निकाय छैन। त्यस्ता कार्य हेर्ने जिम्मेवारी राष्ट्रिय सतर्कता केन्द्रलाई दिएको छ। त्यसैगरी विधेयकमा नयाँ व्यवस्था गरिएको विषय हो उजुरी अनुसन्धानका लागि अख्तियारले नै मापदण्ड बनाउने र कसुरको गम्भीरता र विषयका आधारमा निर्देशिका समेत उसैले बनाउन पाउनेछ।
राष्ट्रसेवक कर्मचारीलाई मुद्दा लाग्ने बित्तिकै स्वत निलम्बित हुने व्यवस्थामा परिमार्जन गरिएको छ। अब मुद्दा दायरका क्रममा सजाय माग दाबी नलिएको तर बिगो र सम्पत्ति जफत मात्र दाबी गरिए राष्ट्रसेवक कर्मचारी निलम्बन हुने छैनन्। प्रमाण नष्ट हुने अवस्था बाहेक आरोपितलाई पक्राउ नगर्ने नयाँ व्यवस्था गरिएको छ। कुनै विषयको अनुसन्धानका क्रममा अदालतको अनुमतिमा टेलिफोन र सञ्चार विवरण अख्तियारले लिन पाउने व्यवस्था गरिएको छ। यी बाहेक प्रदेश सभा र समितिका काम कारबाही भने अख्तियारले हेर्न पाउने छैन। अहिलेसम्म प्रदेश सभा र समितिका निर्णय कसले हेर्ने भन्ने कानुन छैन।
यो लगभग क्याबिनेटहरूमा पहिलो पटक नै भएको छ नीतिगत निर्णय। त्यसपछि हामीले अहिलेको जमाना कस्तो छ भने तपाईँको यहाँको सबै कुराहरू लेनदेन कहाँ हुने भयो, के कहाँ हुने भने विदेशमा गएरै हुने भयो। डिलिङहरू जति चाहिँ विदेशमा भयो, जो अख्तियारले पनि पत्ता लगाएर कारवाही पनि गरेको छ केही साथीहरूलाई। त्यो कारणले पनि हामीले अहिले नवीन प्रविधिमा अख्तियारलाई पनि अदालतबाट लिनुपर्ने ठाउँमा अदालतबाट स्वीकृति लिएर गर, होइन भने तिमीहरू अगाडि बढ अनुसन्धानको क्रममा भने नवीन प्रविधि भनेको हामी त्यतापट्टि दिएका कारणले मलाई लाग्छ यो ऐन अत्यन्तै उचित पनि भएको छ र अत्यन्त राम्रो पनि भएको छ। मलाई लाग्छ ऐनको कारणले मुलुकमा भ्रष्टाचार बढ्दैन।
संसदीय समितिले लामो समयपछि जुटाएको सहमति अनुसारको विधेयक अब संसदमा पुग्नेछ। संसदले यो विधेयक जस्ताको तस्तै पारित गरेमा देशमा हुँदै आएको भ्रष्टाचार नियन्त्रणमा धेरै हदसम्म सहयोग पुग्न सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ अञ्जना लामिछाने, काठमाडौँ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन संशोधन विधेयकमा भ्रष्टाचारको मुद्दा लाग्ने बित्तिकै कर्मचारी निलम्बन नहुने प्रावधान राखिएको भन्दै विज्ञहरूले आपत्ति जनाएका छन्। कान्तिपुर टेलिभिजनको साप्ताहिक कार्यक्रम सरोकारमा विशेष अदालतका पूर्व अध्यक्ष गौरी बहादुर कार्की र ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालका अध्यक्ष मदन कृष्ण शर्माले अख्तियार विधेयकमा कर्मचारी निलम्बन नहुने प्रावधान गलत भएको बताउनुभयो। भ्रष्टाचार सम्बन्धी अभियोग लागेपछि मात्राका आधारमा कानुनी व्यवहार फरक हुन नसक्ने उहाँहरूको भनाइ छ। राज्य व्यवस्था तथा सुशासन समिति अन्तर्गतको उपसमितिले भ्रष्टाचार मुद्दा लाग्ने बित्तिकै सबैको पद नजाने सहमति कायम गरेको थियो। नेकपा एमालेका नेता एवं पूर्व कानून मन्त्री पदम गिरीले भने विभिन्न आग्रह पूर्वाग्रहका साथ सार्वजनिक पद धारण गरेको व्यक्ति विरुद्ध मुद्दा दायर गरेर निलम्बनमा राख्न खोज्ने प्रवृत्ति रोक्न खोजिएको तर्क गर्नुभएको छ।
जो मान्छे अभियुक्तलाई उसले केही अपराधै गरेका छैन भने त उसलाई उसको बिगो दाबी नै होइन नि त। उसले बिगो खायो भनिसकेपछि उसले अपराध गरेको हुन्छ। अपराध गरिसकेपछि त्यो कुन दफा लाग्छ, कुन कति सजाय माग्ने भन्ने कुरो त त्यो ऐनले बोल्छ।
भनेको यो प्रस्ताव अथवा यो जुन विधेयक बनेको छ यो चाहिँ गलत भयो।
गलत छ, हो गलत भयो त्यो।
केही न केही कमजोरी देखेर मुद्दा लगाउँछ भनेदेखि त्यो व्यक्तिलाई त्यही पदमा काम गरिरहन दिने अवस्था चाहिँ गर्नु हुँदैन। यो चाहिँ दिनै हुँदैन। हेर्नुहोस्, यसले चाहिँ र एउटा ब्युरोक्रेटिक सिस्टमलाई पनि बिगार्छ, एउटा गुड गभर्नेन्सलाई चाहिँ र असाध्यै बिगार्छ यसले।
अख्तियारले मुद्दा दर्ता गर्दा बित्तिकै निलम्बन गर्नुपर्छ, यसमा जिरो टोलरेन्स, यसमा कुनै सोच्न सकिँदैन भनेर यहाँले भन्नुभयो। हेर्दा त्यो कर्णप्रिय पनि छ, राम्रो पनि छ, तर त्यसले पारेको मनोवैज्ञानिक पक्ष के छ? जस्तो उहाँले भन्नुभयो सर्वोच्च के अरे अख्तियारले दर्ता गरेका मुद्दाहरू विशेष अदालतमा 2/3 त सदर त भएन। आखिर राज्यले त ती धेरै ती मान्छेहरू भनौँ त्यो केसहरूमा त कति राज्यको स्रोत साधन लाग्यो, मतलब कति समय त्यसमा गयो, सबै कुरा त भयो नि। यी सबै पक्षहरूलाई हेरेर विशेष अदालतलाई पनि एउटा केही न केही हामीले त्यहाँनिर थप अधिकारहरू हामीले दिने कानुनी प्रबन्ध मिलाउन सक्ने हो भनेदेखि एक हदसम्म यसले एड्रेस पनि गर्न सक्छ।
विशेष अदालतका पूर्व अध्यक्ष कार्की र ट्रान्सपरेन्सीका अध्यक्ष शर्माले स्वार्थ समूहको चलखेलका कारण विधेयक सदनबाट पारित हुनेमा आशंका व्यक्त गर्नुभयो। कार्यक्रम सरोकार आज राति 9 बजे कान्तिपुर टेलिभिजनमा प्रसारण हुनेछ। यो कार्यक्रम कान्तिपुर टेलिभिजनको एपका साथै युट्युब लगायतका डिजिटल प्लेटफर्मबाट पनि हेर्न सक्नुहुनेछ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, गिरिबन्धु टी स्टेट सम्बन्धी सर्वोच्चको फैसला कार्यान्वयन गर्न महान्यायाधिवक्ताको कार्यालयले पठाएको पत्र भूमि व्यवस्था मन्त्रालयले अझै नपाएको भन्नुलाई के भन्ने? ए कार्यान्वयन नगर्ने प्रपञ्च, बी झुटको खेती र सी हुलाकी हरायो। जनमतको अन्तिम परिणाम यस्तो छ। ए कार्यान्वयन नगर्ने प्रपञ्चमा 43%, बी झुटको खेतीमा 35% र सी हुलाकी हरायोमा 22% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न।
जनमत।
आजको प्रश्न छ, त्रिवीको जग्गा हिनामिना गर्नेलाई कारबाहीको दायरामा ल्याउन के गर्नु पर्ला? ए प्रतिवेदन कार्यान्वयन, बी थप छानबिन गर्ने र सी राजनैतिक इच्छा शक्ति।
जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा C type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
अब अन्तर्राष्ट्रिय समाचार। रुसले क्यान्सरको खोप निर्माण गरेको दावी गरेको छ। रुसी स्वास्थ्य मन्त्रालय अन्तर्गतको रेडियोलोजी मेडिकल रिसर्च सेन्टरका निर्देशक आन्द्रेई काप्रिनले क्यान्सरको खोप बनाउन सफल भएको पुष्टि गरेको डेली मेलले जनाएको छ। भ्याक्सिनको नाम भन्ने राखिएको छैन। रुसको उक्त खोजलाई शताब्दीकै ठूलो भएको दावी गरिएको छ। रुस सरकारले उक्त खोप सन् 2025 को सुरुमा सार्वजनिक गरिनुका साथै नागरिकलाई निशुल्क वितरण गरिने रुसी समाचार माध्यम तासले जनाएको छ। निर्देशक आन्द्रेले रुसले क्यान्सर विरुद्धको आफ्नै mRNA खोप विकास गरेको पुष्टि समेत गर्नुभएको छ। खोपको क्लिनिकल परीक्षण गरिएको र त्यसमा उक्त भ्याक्सिनले ट्युमर वृद्धि हुनबाट रोक्न मद्दत गरेको देखाएको जनाइएको छ। सन् 2024 को सुरुमै रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले क्यान्सरको खोप निर्माणको नजिक पुगेको बताउनु भएको थियो। यो खोप विगतका खोपभन्दा छिटो एन्टिबडी बनाउन सक्षम रहेको दावी गरिएको छ। यो खोप mRN प्रविधिमा आधारित पहिलो खोप भएको बताइएको छ। विश्व स्वास्थ्य संगठन WHO का अनुसार प्रत्येक मिनेट क्यान्सरबाट 17 जनाको ज्यान जाने गरेको छ। अब पालो आर्थिक समाचारको।
अर्थ र विकास प्रायोजक।
Berger Weathercoat Long Life, घाम पानी छेक्छ, 10 वर्ष टिक्छ।
आर्थिक शिथिलताको असर पछिल्लो समय ब्याङ्कमा देखिन थालेको र कर्मचारी नै पलायन हुने स्थिति सिर्जना भएको ब्याङ्करले बताएका छन्। नेपाल ब्याङ्कर्स एसोसिएसनका निवर्तमान अध्यक्ष सुनिल केसीले पछिल्लो समय ब्याङ्कको आकर्षक तलब सुविधाको समेत जागिर छाडेर पलायन हुने क्रम बढेको बताउनु भएको छ। ब्याङ्किङ क्षेत्रमा बढ्दो खराब कर्जासँगै कर्मचारी टिकाउने ठूलो चुनौती रहेको उहाँको भनाइ छ।
अहिले जुन किसिमको यो अवस्था रह्यो, अलिकति चाहिँ अनिश्चितताको अवस्था र अलिकति धेरै नै एउटा खालको इन्स्टेबिलिटीको कारणले गर्दाखेरि पछिल्लो समय ब्याङ्किङ इन्डस्ट्रीमा अलिकति हाम्रा स्टाफहरू छोडेर जाने ह्युमन रिसोर्सेसको एट्रिसनको कुरा छ, त्यो बढ्दै गइरहेको छ र धेरै अहिलेको अवस्थामा चाहिँ धेरै यस्ता स्टाफहरू चाहिँ नेपालमा होइन कि बाहिर नै पलायन हुन खोजिरहेको अवस्था पनि छ, जुन चाहिँ आफैमा एक किसिमले धेरै च्यालेन्जिङ अवस्था पनि हो जस्तो लाग्छ। यी सबै कारणहरूले गर्दाखेरि नेपालको ब्याङ्किङ इन्डस्ट्रीको रिटर्न अन इक्विटी घटिरहेछ।
ब्याङ्किङ क्षेत्रले योगदान पुर्याए अनुसार सरकारी संरक्षण प्राप्त हुन नसकेको समेत उहाँको गुनासो छ। राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीले ब्याङ्कको ऋण नतिरे पनि हुन्छ भन्ने गलत सन्देश प्रवाह गर्नेहरूका कारण पनि यो क्षेत्रलाई असर गरेको बताउनुभयो। पछिल्लो समय ब्याङ्कका शाखामा कार्यरत कर्मचारीमा भय सिर्जना हुँदा पनि ब्याङ्किङ क्षेत्र प्रभावित भएको उहाँले बताउनुभयो।
ब्याङ्करको लागि अहिलेलाई रिकभरीको निकै ठुलो चुनौती छ। ब्याङ्करहरूको लागि साइबर सेक्युरिटी रिलेटेड, किनकि हामी जुन किसिमले यो टेक्नोलोजीको एडभान्समेन्टसँगै जुन खालको एडाप्टेसन हामी कहाँ छ, अत्यन्तै राम्रो एडाप्टेसन छ, त्यो सिलसिलामा आउन सक्ने साइबर रिलेटेड रिस्क हामीसँग छ, त्यो जोखिम छ, त्यो च्यालेन्ज छ, त्यस्तालाई हामीले हेर्नै पर्छ। नर्मली ब्याङ्कलाई पर्ने अर्को जोखिम भनेको रेगुलेटरी कम्प्लायन्स हो, च्यालेन्ज हो, तर हाम्रा ब्याङ्कहरू त्यसमा निकै सशक्त हामी देख्छौँ कम्प्लायन्समा।
ब्याङ्कर्स एसोसिएसनको साधारण सभामा बोल्दै गभर्नर अधिकारीले अब बिस्तारै अर्थतन्त्रमा सुधार देखिने समेत दावी गर्नुभएको छ। ब्याङ्कर्स एसोसिएसनको साधारण सभाले अध्यक्षमा सन्तोष कोइरालालाई चयन पनि गरेको छ।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। सुदूरपश्चिम रोयल्स पहिलो संस्करणको नेपाल प्रिमियर लिगको फाइनलमा प्रवेश गरेको छ। टियु क्रिकेट मैदानमा आज भएको पहिलो क्वालिफायर खेलमा जनकपुर बोल्ट्सलाई 8 विकेटले हराउँदै पहिलो संस्करणको फाइनल पुगेको हो। फाइनल प्रवेशका लागि जनकपुर बोल्ट्सले सुदूरपश्चिम रोयल्सलाई 140 रनको लक्ष्य प्रस्तुत गरेको थियो। रोयल्सले 18 ओभर 3 बलमा 16 लक्ष्य पूरा गर्यो।
कमजोर सुरुवात गरेको जनकपुरका लागि जिम्मी निसमले 45 रनको योगदान गरेका थिए। टियु क्रिकेट मैदानमा टस जितेको जनकपुरले पहिले ब्याटिङ रोजेको थियो। ओपनर लाइरु मिलान्था 12 रन बनाएर आउट भएपछि जनकपुरले शानदार सुरुवात गर्न सकेन। उनलाई दिपेन्द्र सिंह ऐरीले पवेलियन फर्काएका थिए। त्यसैगरी 11 रन बनाएको अवस्थामा आसिफ शेखलाई सैफ जैबले आउट गराएका थिए। शुभ कंसाकर 26 रनमा आउट भए भने अलराउन्डर हर्ष ठाकरले पनि 12 रन मात्रै बनाउन सके। 4 विकेट गुमाउँदा जनकपुरले 75 रन बनाएको थियो। अरनकी यादव 11 रन बनाएर आउट भए। उनलाई दिपेन्द्रले एलबीडब्ल्यू धरापमा पारे। छैटौं नम्बरमा मैदान प्रवेश गरेका निसमले 3 छक्का र 3 चौकाको सहयोगमा 45 रन बनाए। उनले नै टिमको स्कोर उकासेका हुन्। उनलाई कुगेलाइनलाई बोल्ड गरेका थिए। सुदूरपश्चिमका लागि दिपेन्द्रले 3 विकेट लिए भने जैबले 2 विकेट आफ्नो नाममा गरे। ईशान पाण्डेको नाममा पनि 1 विकेट रह्यो। जवाफमा सुदूरपश्चिमले बिना दबाब खेल्न सक्यो। उसका विनोद भण्डारीले अर्धशतक बनाए। उनले 40 बलमा अर्धशतक पूरा गरे। ओपनर सेफ जैब 21 बलमा 32 रन बनाएर आउट हुँदा सुदूरपश्चिमले खेलमा माइलेज पाइसकेको थियो। पहिलो विकेट गुमाउँदा सुदूरको खातामा 56 रन थियो। मकमलनले पनि 25 रनको योगदान गरे। उनी ललितको बलमा आउट भएका हुन्। खेलमा विनोदले 58 र दिपेन्द्रले 20 रनको योगदान गरे। पराजित जनकपुरलाई फाइनल पुग्न अझै एक मौका छ। उसले भोलि दोस्रो क्वालिफायरमा कर्णाली याकसँग खेल्नेछ। पहिलो क्वालिफायर जित्दै फाइनल पुग्ने अवसर गुमाएको जनकपुर बोल्ट्सका कप्तान आसिफ शेखले मिडल अर्डर नचल्दा हार बेहोर्नु परेको बताएका छन्। सुदूरपश्चिम रोयल्सले धेरै राम्रो क्रिकेट खेलेको बताएका आसिफले फाइनल पुग्ने विश्वास राखेका छन्।
स्टार्ट राम्रै भएको थियो, तर मिडल ओभरमा अलिकति हामीले अलिकति स्लो खेल्यौँ भनौँ न, जति एक्सेलरेट गर्नुपर्ने थियो त्यति हुन सकेन मिडल ओभरमा इन टर्म्स अफ ब्याटिङ। र अब कुनै पनि एउटा इन्डिभिजुअलले त्यहाँ स्टेप अप गर्नुपर्ने थियो, त्यो हुन सकेन। सो कहीँ न कहीँ हामी 30देखि 40 रन सर्ट थियौँ होला। होइन, हामीलाई त्यस्तो फिल हुँदैन, किनभने अब लेफ्ट एन्ड राइट कम्बिनेसन हामीले खोजेको थियौँ मिडल ओभरमा, किनभने उनीहरूमा लेफ्ट आर्म स्पिनरहरू थियो र अर्निकोलाई फ्री ह्यान्ड दिएको थियौँ हामीले, त्यहाँ गएर उसले आफ्नो सर्टहरू खेल्न मिल्थ्यो, तर अनफोर्चुनेटली त्यो हुन सकेन। र आकाशलाई तल राख्नु कारण एकजना हामीले जिमीसँग खोजेको थियौँ त्यसलाई स्ट्राइक रोटेट गर्नलाई, त्यसले इभन त्यो जिमी आउट भएपछि एकजना हामीले ब्याटर चाहिएको थियो तल, सो त्यसले गर्दा आकाशले हामीले तल खेलाएको थियो। होइन, अस्ति लास्ट म्याचेसहरूमा पनि त्यही भइरहेको, जिमीले एक्लै मात्रै खेल्नु परिरहेको थियो, त्यो उसलाई सपोर्ट गर्ने प्लेयरहरू थिएन तल। त्यसले गर्दा चाहिँ हामीलाई आकाशले आज एउटा रोल दिएको थियो जिमीसँग खेल्नलाई, त्यसलाई सकेसम्म स्ट्राइक दिनलाई, र उसको रेन्जमा आए पनि त्यसलाई अभियसली त्यो सर्ट खेल्ने नै थियो। सो स्पेसली त्यही नै हामीले प्लान गरेको थियौँ आज। स्पेसली T20 फर्मेटमा यस्तै हुन्छ, अब जसले कम मिस्टेक गर्छ त्यसले म्याच जित्ने गर्छ। सो हामीले कहीँ न कहीँ अझै इम्प्रुभमेन्ट गर्न सकिन्छ इन टर्म्स अफ बलिङ पनि र ब्याटिङ पनि। र अब लास्ट म्याचेसहरू जितिरहेको थियौँ, त्यति बेला सबै कुराहरू ठिक चलिरहेको थियो र इम्प्रुभमेन्ट गर्ने एरिया अब लास्ट म्याचेसहरूमा पनि थियो। सो अब होपफुली भोलिको म्याच राम्रो हुन्छ र फाइनल खेल्छौँ हामी। भोलि जसले राम्रो खेल्छ त्यसले जित्छ, as simple as that. I think middle ओभरमा अलिकति हामीले अझै एक्सिलेट गर्नुपर्छ, डिपेन्ड गर्छ विकेट कस्तो छ। विकेट यदि स्लो भयो भने हामीले विकेट हातमा राख्नुपर्छ र पछि गएर एक्सिलेट गर्नुपर्छ। राम्रो खेल्यो भने त्यो मिडल ओभरदेखि नै सुरुदेखि नै एक्सिलेट गरेर जान्छ। अब नो डाउट अनिल दाई one of the best batsman हो नेपालको र पहिला कन्ट्रिब्युट पनि गर्नुभएको छ टिममा, लास्ट म्याचेसहरूमा अफेन्स पनि गर्नुभएको छ। तर हामीसँग ब्याकअप छ, अनिल दाईको ब्याकअप छ र हामीलाई विश्वास छ कि जुन जति पनि यङ प्लेयरहरू छन् अन्डर 19को उनीहरूले राम्रो गर्छन्। सो खासै त्यति इम्प्याक्ट पर्दैन। जनकपुर सुदूरपश्चिममा राम्रो खेल्यो आज, उनीहरूले राम्रो ओभरअल नै राम्रो उनीहरूले क्रिकेट खेल्यो, एज अ बलिङ युनिट पनि र एज अ ब्याटिङ युनिट पनि। हामीले अलिकति ब्याटिङमा चुक्यो भनौँ न, 30-40 रन हामीले कम बनायौँ, त्यही भएर रिजल्ट हाम्रो फेभरमा आयो।
कर्णाली याक्स नेपाल प्रिमियर लिगको दोस्रो क्वालिफायरमा प्रवेश गरेको छ। एलिमिनेटरमा चितवन राइनोजलाई 21 रनले हराएर कर्णालीले क्वालिफायरमा स्थान बनाएको हो। 176 रनको लक्ष्य पछ्याएको चितवन 154 रनमा समेटिएपछि बाहिरिएको छ। चितवनले 15 लाख पुरस्कार भने प्राप्त गर्यो। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा चितवनले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङ गरेको कर्णालीले 20 ओभरमा 6 विकेट गुमाएर 175 रन बनायो। ओपनर जयकिशन कोल्सावाला र जिसान मकसुदले दोस्रो विकेटका लागि 29 रनको साझेदारी गरे। 12 बलमा 1 चौका र 1 छक्कासहित 14 रन प्रहार गरेका मकसुद पाँचौं ओभरको अन्तिम बलमा रञ्जित कुमारबाट क्याच आउट भए। जयकिशन कोल्सावालाले 36 बलमा अर्धशतक पूरा गरे। 53 रन बनाएका उनी रवि बोपाराको शिकार भए। विलियम बोसिस्टोले 52 रन बनाए भने चाडविक वाल्टनले 46 रनको विस्फोटक इनिङ खेले।
यी दुई खेलाडीले खेलमा 67 रनको साझेदारी गरेपछि कर्णालीले प्रतिस्पर्धात्मक लक्ष्य प्रस्तुत गर्यो। चितवनका लागि सोहेल तनवीरले 2 विकेट लिँदा कुशल मल्ल, रवि बोपरा र शरद भेस्वाकरले 1-1 विकेट लिएका थिए। जवाफमा चितवनका ब्याटर सुरुवातबाटै कर्णालीको बलरको दबावमा रहे। विपिन रावल 18, लुक बेन्केस्टाइन 16 रनमा आउट भए। चितवनका कप्तान कुशलले 21 रनको मात्रै योगदान गर्न सके। रविले 32 बलमा अर्धशतक बनाएको भए पनि चितवनलाई जीवनदान दिन सकेनन्। बोपाराले आज 53 रन जोडे। कर्णालीको जितमा ओमानी खेलाडी जिसनले 3 विकेट लिए भने सोमपाल कामी र नन्दन यादवले समान 2-2 विकेट आफ्नो नाम गरे। विपिन शर्माले 1 विकेट लिए। Chitwan Rhinos pre tournament favourite team थिएन, तर प्लेअफसम्मको यात्रा तय गर्यो। एलिमिनेटरमा कर्णाली याकसँग पराजित भएपछि कुशल मल्लको टिम चितवनको यात्रा पहिलो संस्करणमा समाप्त भएको छ। लिग चरणमा शीर्ष 2मा रहेका सुदूरपश्चिम र जनकपुर बोल्ट्सलाई हराएको चितवन फेरि एकपटक कर्णालीसँग नै चुक्यो। प्लेयर अफ the सिरिजको दावेदार रहेका मल्ललाई पनि यो हारले धक्का लाग्यो। खराब सुरुवात गरेको कर्णाली याक्स पनि फाइनल पुग्न एक जितले मात्रै टाढा छ।
चितवनको हारको प्रमुख कारण ब्याटिङ नचल्नु हो। नकआउट खेलमा माथिल्लो क्रमका ब्याटरले गतिलो सुरुवात दिन सकेनन्। रवि बोपारालाई अर्को एन्डबाट कसैले साथ नदिँदा चितवनले नतिजा कर्णालीलाई सुम्पिएको हो। 176 रनको लक्ष्य पछ्याएको चितवन पावर प्लेमा नै 3 विकेट गुमाएपछि दबावमा आएको थियो। खेलपछि चितवनका प्रशिक्षक उमेश पटवालले नेपाली खेलाडीले प्रदर्शन गर्न नसक्दा हार बेहोरेको प्रतिक्रिया दिए।
We were in a good score. I mean, the score was good. We didn't bat properly. That's the whole idea. The boys have to just step up now. If you look at the other teams, in their team also all the foreigners have scored. In our team also, like only Ravi looks like who has done the best part. But this is the best time if everybody can learn. I think this is the first year, so it's too much we are expecting from Nepal cricket. If they can improve from here, I think there's nothing, no, but nothing can stop Nepal from playing Test cricket.
Bipin शर्माले बिग हिटर मल्ललाई 21 रनमा क्लिन बोल्ड गरेपछि कर्णालीले खेल आफ्नो पक्षमा पारिसकेको थियो। मोस्ट भ्यालुएबल प्लेयरको दौडमा रहेका मल्लले 8 खेलमा कुल 223 रन जोडे। यो हारले भने उनको सम्भावना कमजोर बनेको छ। चितवनको इनिङ्समा बोपाराले मात्र 53 रन जोडे। बोपारा रोहित पौडेललाई उछिन्दै शीर्ष रन बनाउने खेलाडीको पहिलो स्थानमा उक्लिएका छन्। उनले 286 र दोस्रो स्थानमा रहेका लुम्बिनी लायन्सका रोहितको 279 रन छ।
एकदमै रमाइलो इन्भाइरोमेन्ट थियो, किनकि यो सिनियर प्लेयर्सहरू जो सोहेल र रवि आउनुभयो, उहाँहरूले यति धेरै नलेजहरू सेयर गर्नुभयो। त्यो एक्सपिरियन्स उहाँहरूको I think almost 800देखि 1000 matches खेलिसक्नुभयो दुईजनाको जोड्ने हो भने। सो I mean हामी सबै टिमको जोडेर पनि त्यति हुँदैन। सो त्यो कुराहरू उहाँहरूबाट इन्टरेक्ट गर्दाखेरि चाहिँ एकदम धेरै सिक्न मौका पनि पायौँ हामीले। र ओभरअल I think हामीले ग्राउन्डमा केही बाँकी राखेनौँ, एफोर्ट लगाएकै हो। क्वालिफायरसम्म आउनु पनि राम्रो एफोर्ट थियो, टिम एफोर्ट थियो। या होपफुली नेक्स्ट सिजन अझै राम्रो हुन्छ।
पहिलो सिजनमा शीर्ष 4सम्मको यात्रा तय गरेको चितवनका युवा खेलाडीका लागि बोपारा र सोहेल तनवीर लगायतका अनुभवी खेलाडीबाट सिक्ने अवसर प्राप्त भएको छ। मल्लले पनि कप्तानको भूमिका निभाउन सक्छु भन्ने प्रमाणित गरे।
एकदम जरुरी छ अब यङ्स्टर्सहरूले स्टेप अप गर्नु र हामीले गर्ने भने उहाँहरूलाई गाइड गर्ने हो। र कुशल जहिले पनि ब्याक सिटमा बस्थ्यो जस्तो लाग्छ, तर उसको एउटा ट्रान्सफर्मेसनै भएको छ साँच्चै भन्दाखेरि। ऊ जति अहिले ओपनली आयो टिमलाई लिडरसिप रोलमा र धेरै कन्ट्रिब्युट गर्यो। उसलाई काम पनि थियो फिल्डमा, मेबी विकेट लिँदा या रन हान्दा अलिक एग्रेसिभ हुन्थ्यो, बट then overall उसले एकदमै राम्रो गर्यो। खुसी लाग्छ उसले चाहिँ जुन तरिकाले लिडरसिप रोलमा।
बिहानको खेलमा कप्तान मल्लले टस जितेर फिल्डिङ गर्ने निर्णय लिए, तर यो निर्णयले चितवनलाई फाइदा पुर्याएन। कर्णालीलाई सकेसम्म कम रनमा रोक्ने चितवनको योजनालाई ओपनर जयकिशन कोल्छावालाले पूरा हुन दिएनन्। 3 वर्षपछि नेपालमा खेल्न आएका कोल्छावालाको एनपीएलमा यो डेब्यू खेल हो। रित गौतमलाई 0 र जिसान मक्सुदलाई 14 रनमा आउट गरे पनि चितवनले तेस्रो विकेटका लागि सङ्घर्ष गर्नु पर्यो। ओपनर कोल्छावालाले 53, विलियम बोसिस्टोले 52 र चाडविक वाल्टनले अभिजित 46 रन बनाएपछि कर्णालीले 175 रनको योगफल तयार पार्यो।
सबभन्दा पहिला त अब झन् हाम्रो लास्ट 2 विकमा जति पनि क्रिकेट खेल्यौँ होइन, त्यो मलाई लाग्छ हिजो सबै सकिसकेको थियो र आजदेखि चाहिँ नयाँ टुर्नामेन्ट हो, त्यसरी नै हामीले स्टार्ट गरेको थियौँ, न्यू स्टार्ट गरौँ भनेर। र बिहान देख्दाखेरि विकेट एकदमै राम्रो लागिरहेको थियो, किनकि हिजो पनि भनौँ न अफ डे थियो र राम्ररी प्रिपरेसन गरे जस्तो लाग्यो मलाई विकेट। अनि टस जितेर हामीले ब्याटिङ नै गर्ने मेरो चाहिँ प्लानिङ थियो।
अघिल्ला खेलमा उत्कृष्ट प्रदर्शन गर्दै आएका रिजन ढकाल महँगो साबित भए। मकसुद, सोमपाल कामी र नन्दन यादवले बलिङमा गल्ती नगरेपछि कर्णाली फर्ममा फर्किएको छ।
फाइनलको भावना त मैले स्टार्टिङदेखि नै देखिरहेको थिएँ। सो कहीँ न अभियसली एकदमै ग्रेटफुल छु यहाँ आएर खेल्न पाएँ। टप फोरमा जस्तो हामीले पर्फर्मेन्स गरिरहेको थियौँ र कहीँ न कहीँ मलाई डर थियो कि हामी मेबी डिजर्भ गर्दैनौँ कि, त फेरि पनि जस्तो बोलरहरूले पर्फर्मेन्स गरेर यहाँसम्म लिएर आए, एकदमै खुसी लागिरहेको छ। र जस्तो मैले भने आजदेखि चाहिँ नयाँ टुर्नामेन्ट स्टार्ट भएको हाम्रो। सो अब अझ हामीसँग दुईवटा अपर्च्युनिटी छ, दुईवटा हिरो बन्ने, म्याच विनर बन्ने, सो त्यसैको लागि वेट गरिरहेको छु।
चितवन प्रतियोगिताबाट बाहिरिँदा कर्णालीले बिहिबार जनकपुर बोल्टसँग दोस्रो क्वालिफायर खेल्नेछ। के ज्ञानेन्द्र मल्लको टिम कर्णालीले सुदूरपश्चिमसँगको भेट पक्का गर्ला?
टियु क्रिकेट मैदानमा एनपीएलका एलिमिनेटर र क्वालिफायरका खेल चलिरहँदा धेरै समर्थक मैदानभित्र पस्न पाएनन्। टिकट सकिसक्दा पनि समर्थक मैदानमै पुगेर खेल हेर्ने गरेका छन्, भलै उनीहरूले बाहिर बस्न किन नपरोस्।
नेपाल प्रिमियर लिगमा आज प्लेअफ्सको दुईटा खेल थियो। पहिलो खेलदेखि नै सबै टिकट्सहरू सोल्ड आउट भइसकेको थियो। यसले गर्दा समर्थकहरू स्टेडियम बाहिर हजारौंको संख्यामा देखिए। कोही समर्थकहरू उभिएर हेरेन भने कोही समर्थकहरू रुखमा चढेर पनि हेरेन।
भित्र धेरै अट्ने दर्शक छैन। बाहिर बसेर हेर्दा चाहिँ के हुने रहेछ भन्दाखेरि चाहिँ अलि राम्रोसँग त देखेन, तर नि अब मोबाइलबाट हेर्दै यहाँ हेरिरहेको छौँ। यहाँ हेर्नेको पनि धेरै समस्या छ क्या, यहाँ उभिरहेछन् नि सबै, प्रायः सबले मोबाइलमा नै हेरिरहेछन् क्या, छिटोभन्दा छिटो। अब सबै प्रदेशमा आफ्नो आफ्नो, जस्तै अब आइपिएल हुन्छ नि त होम र अवेमा, त्यस्तै गरी सबै प्रदेशमा आफ्नो आफ्नो स्टेडियम भयो भने एकदम हामी फ्यानहरूलाई नि सजिलो हुन्थ्यो।
स्पिड कुदाएर आएको, टिकट काउन्टर टिकटै छैन अरे, अब के गर्ने? र बाहिरबाट रमाइलो गर्नु पर्यो। रमाइलो त रमाइलो भइरहेछ, राम्रो साथीभाइहरू रमाइलो भेटिरहेछ होइन। अब यो सबै छेकिनु भएर चाहिँ अलि नरमाइलो हुने भयो।
अब भित्र जान नपाए पनि अब भौतिक रूपले धुलो धुवा भए समस्या भए तापनि अब मनोरञ्जनको दृष्टिकोणले चाहिँ एकदमै राम्रो लागिरहेछ, खुसी लागिरहेछ। यो भौतिक पूर्वाधारलाई यदि विकसित गराइदिने हो भने, यदि डेभलपमेन्ट गराइदिने हो भने यो समस्याबाट हामी मुक्त हुन्थ्यौँ।
म लगभग लगभग 12 बजेको करिबमा यता आएको थिएँ है। अनि गएको थियो उता टिकट लगायो, टिकट प्याक छ भनेर भन्दैछ उता, टिकट हिजो नै सबै प्याक भएछ अरे। अनि त्यही भएर बाहिरबाट कष्ट छँदैछ, तर पनि के गर्ने अब यता अब फ्यानको सपोर्ट गर्नको लागि त हेर्नु पर्यो, परिहाल्यो नि।
दर्शकहरूलाई सबैलाई भित्र अट्ने खालको बनाओस् होइन। अब सायद मेरो विचारमा चाहिँ यो स्टेडियम नभएर नै होला सायद दर्शकहरू बाहिर भएको।
आज चाहिँ अलि लेट भएर हामी टिकट नपाएर हामी साथीहरू बाहिरबाट नै अलि रमाइलो गर्न खोजेको। हेर्न त चाहिँ नराम्रो जस्तो लाग्दैछ, तर के गर्ने अब चौका छक्का भयो त्यो थाहा पाउँछ।
नेपाली समर्थकहरूको क्रिकेटमा कति क्रेज छ भनेर यसले देखिन्छ। क्यानले अब स्टेडियमको पूर्वाधार अझै पनि निर्माण गर्न जरुरी देखिन्छ। क्यामेरामा हेम प्रसाईका साथ फायज होदा, कान्तिपुर टिभी, कृतिपुर।
हङकङ विरुद्धको एक दिवसीय सिरिज नेपाल अन्डर 19 टोलीले जितेको छ। आज सम्पन्न दोस्रो खेलमा नेपालले 226 रनको शानदार जित हात पार्दै एक खेल अगावै सिरिज समेत कब्जा गरेको हो। जितसँगै नेपालले 3 खेलको श्रृङ्खला 2-0 को अग्रता बनाएको छ। पहिलो खेलमा नेपाल 3 विकेटले विजयी भएको थियो। मुलपानी क्रिकेट मैदानमा आज टस जितेर ब्याटिङ रोजेको नेपालले निर्धारित 50 ओभरमा 9 विकेट गुमाउँदै 297 रनको योगफल तयार पारेको थियो। नेपालका लागि सोहेल कुमारले 109 बलमा 9 चौका र 1 छक्काको मद्दतले सर्वाधिक 81 रनको योगदान गरे। सन्तोष यादवले 54 बलमा 5 चौकासहित अभिजित 66 रनको इनिङ खेले। दिलसाद अलीले 41, कप्तान अभिशेष तिवारीले 26 र रन बनाएका थिए। जवाफमा 298 रनको लक्ष्य पछ्याएको हङकङ 29 ओभर 4 बलमा 71 रनमै अल आउट भयो। दुई टोली बीचको तेस्रो तथा अन्तिम खेल शुक्रबार हुनेछ। दशरथ रङ्गशालामा नेपाल र भुटान बीच हुने अन्डर 16 र अन्डर 19 फुटबलका लागि भुटानका दुवै टिम नेपाल आइपुगेका छन्। दशरथ रङ्गशालामा अन्डर 16 को खेल पुष 5 गते दिउँसो 2 बजे र अन्डर 19 टोलीको खेल पुष 7 गते हुने अखिल नेपाल फुटबल संघ एन्फाले जनाएको छ। घरेलु मैदानमा नै भएको अन्डर 16 लिग, महिला उमेर समूहको साफ च्याम्पियनसिप र महिला लिगबाट नेपाली टिमका खेलाडी छनौट गरिएको एन्फाले जानकारी दिएको छ। प्रशिक्षक यम प्रसाद गुरुङले अन्डर 19 र सुलोचन राणाले अन्डर 16 टोलीलाई 2 हप्तादेखि प्रशिक्षण गराइरहेका छन्। यी दुवै खेलको प्रत्यक्ष प्रसारण कान्तिपुर म्याक्सले गर्नेछ। एन्फा अन्डर युथ लिगमा न्युरो टिम एनआरटीले मनाङ मर्स्याङदी क्लबलाई 3-0 ले हराएको छ।
सातदोबाटोको एन्फा कम्प्लेक्समा आज भएको पहिलो खेलमा एनआरटीले सहज जित दर्ता गरेको हो। खेलको 41औं मिनेटमा गोल गर्दै इशान शाहले एनआरटीलाई अग्रता दिलाएका थिए। त्यसैगरी खेलको 53औं मिनेटमा अंकित थापाले गोल गरेपछि एनआरटीले 2 गोलको अग्रता लियो। खेलको 76औं मिनेटमा सन्तोष गोङबाले गोल गर्दा एनआरटीको जितको नतिजा तय भएको हो। आजै भएको दोस्रो खेलमा त्रिभुवन आर्मी क्लबले जावलाखेल युथ क्लबलाई 1-0 गोलले पराजित गरेको छ। आर्मीका लागि दक्ष लामाले पहिलो हाफमा गोल गरेका थिए। चर्च बोइज युनाइटेड क्लबले झापा कप फुटबलको सेमिफाइनलमा सहलेस फुटबल क्लब सिरासँगको भेट पक्का गरेको छ। झापाको डोमालाल राजवंशी रङ्गशालामा जारी प्रथम झापा कपमा ए डिभिजन लिग विजेता टोली सेमिफाइनलमा प्रवेश गरेको हो। चर्च बोइजले गोर्खा बोइज स्पोर्ट्स क्लब रूपन्देहीलाई 3-0 गोल अन्तरले पराजित गर्यो। आजको तेस्रो क्वार्टर फाइनलमा चर्च बोइजले एकतर्फी जित हासिल गरेको हो। पहिलो हाफमा चर्च बोइजका दिपेश गुरुङले 29, अहमदले 39 र डिकाले 45औं मिनेटमा गोल गरेका थिए। आजको player of the match Church Boys United क्लबका डिका भएका छन्। उनले नगद 10,000 रुपैयाँ हात पारे। अन्तिम क्वार्टर फाइनल खेल भोलि एनआरटी फुटबल क्लब र चितलाङ एफसी काठमाडौँ बीच हुने आयोजकले जनाएको छ। विजेताले 10 लाख तथा उपविजेताले 5 लाख नगद पुरस्कार प्राप्त गर्नेछन्। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।